कार्यक्रमका सभापतिज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक नमस्कार गर्छु। मेरो नाम अनन्त कुमार बस्नेत। म चाहिँ यहाँ खासमा कविता सुन्न भनेर आएको, आज वाचन गर्नु पनि पाएँ। मलाई खासै कविता लेख्न त आउँदैन, त्यसमा पनि स्वर पनि आउँदैन। एउटा भुजङ्गप्रयात छन्दमा लेख्ने प्रयास गरेको थिएँ, म त्यही गर्छु। वैशाख महिनामै लेखेको, अहिले वैशाख पनि भएको हुनाले सान्दर्भिक नै होला। कविताको शीर्षक छ वैशाख। छ उत्साह जाग्दो धरामा बसन्त, छ उत्साह जाग्दो धरामा बसन्त, फुलेका यहाँ भावना छन् अनन्त। लुकी आज वैशाखका पातभित्र, म हेर्दैछु यी अप्सराका चरित्र। न जाडो न गर्मी न वर्षा विपत्ति, न त चैत्रको हुन्डरी चल्छ कति। बने वीर पाखा सबै लाल लाल, प्रभाकान्ति झर्दा उज्यालो छ भाल।
पृथ्वी, धरती, संसार, दुनियाँ यही रहेछ।
उँभो निला आकाशमा छैन बर्को, नदी देखिए निरको एक ढर्को।
अर्को जन्म।
चलेको छ सौगन्ध बोकी समीर, बन्यो चित्त दृश्यावलीमा अधीर। चलेको छ सौगन्ध बोकी समीर, बन्यो चित्त दृश्यावलीमा अधीर।
त्यताबाट उज्यालो देखिने रहेछ।
चरी कोइलीको गला गुन्जिँदैछ, सयौँ मोर नाच्दा कला पोखिँदैछ। छ वैशाख आभा यहाँ मात लाग्दो, नशामा डुबी प्रीतिको बात लाग्दो। नदी नागबेली बनी लम्किएका, निनादी जलाधार छन् पग्लिएका। छ वैशाख यो वर्णनातीत लाग्ने, छ यो स्वर्ग झैँ कल्पनातीत लाग्ने। अब अन्तिम श्लोक। यही भूधरा शम्भुको हो निवास, यही भूधरा शम्भुको हो निवास, यही तीर्थ काशी गया या प्रभास। यिनै दृश्यमा लोभिएको छु आज, कुदेको छु सन्दृश यो चित्तमाझ। यिनै दृश्यमा लोभिएको छु आज, कुदेको छु सन्दृश यो चित्तमाझ।